मैले भनिरहेको थिएँ, केही न केही त हुन्छ, खालि भिडियो गर्ने बेला जे पनि भइरहेको हुन्छ, राम्रोसँग गर्नु पाइरहेको हुँदैन भनेको थिएँ है।
आज चाहिँ मैले बनाएको छु 3 प्याकेट कोरियन नुडल्स अनि दुईटा सनी साइड एग अनि तिनवटा चिकन विङ्स अनि साइडमा सलाद। सो होप तपाईँहरूले आजको भिडियो चाहिँ इन्जोय गर्नुहुन्छ।
हेलो, नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ म बाहिर आउटडोर खान लगाएको छु। अनि यहाँ छ मसँग चिकन विङ्स 3 पिस, अनि यहाँ छ कोरियन नुडल्स, दुईटा सनी साइड एग अनि हरियो सलाद। सो सबैजना आरामै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज चाहिँ यसो एकदम गर्मी छ नि त, अनि यसो बाहिरै बसेर मुकबाङ गरौँ भनेर धेरै पछाडि, यो त थेगै जस्तो भइसक्यो धेरै पछाडि भन्ने, त्यही पनि ल धेरै पछाडि चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ मेरो फर्स्ट भिडियो 83 सालको। ल अब चाहिँ म ढिला नगरिकन सुरु गर्छु। होप तपाईँहरू आजको भिडियो हेरेर इन्जोय गर्नुहोला भन्ने आशा गर्दछु। र अब चाहिँ खान सुरु गर्छु ढिला नगरिकन है त। ल my God, तातो छ, भित्र बस्यो भने त पाक्थ्यो होला म यस्तो तातो तातो खाएर। ल फर्स्ट बाइट खाए ल। वाउ, स्पाइसी नुडल्सको क्रेभिङ भइरहेको थियो, धेरै भयो नि त नखाएको, अनि आज खाइदिउँ भनेर। ल वाउ, वाउ, अन्डा। म चाहिँ यसमा अचार हालिसकेको छु। एक हातले समातेर खानु पर्ने रहेछ।
वाउ। चिप्ल्यो क्या।
यहाँबाट चाहिँ मैले भोइस ओभर गर्नुपर्ने बाध्यता भयो। I am very very sorry, किनभने मलाई चाहिँ माइकले धोका दिएछ। अब सुरुमा माइक अन गर्दाखेरि ग्रिन बलेको थियो, त्यो भनेको त रेकर्ड भइरहेको, अनि पछि बिचमा त त्यो रेड लाइन बलिसकेको रहेछ। अब त्यो ब्याट्री सक्यो होला सकभर, अब मलाई थाहा भएन, मैले हेर्दा पनि हेरिनँ। अनि लास्टमा त बिचमा गएर त आवाजै छैन। अनि त्यही भएर म अहिले भोइस ओभर गरेको। अनि भिडियोलाई पनि हाफबाट जतिमा साउन्ड आएको छैन त्यहाँबाट के भन्छ फास्ट फास्ट गरिदिएको। अब तपाईँहरूलाई नि झ्याउ लाग्छ नि त, अनि त्यही भएर छिटो छिटो यहाँ फास्ट फास्ट गरिदिएको। पछाडि चाहिँ यस्तो आगो बालेर धुवै धुवाँ बनाइरहेको थियो कि मलाई कस्तो गाह्रो भइरहेको थियो त्यही माथि है। ल ठिकै छ, होप तपाईँहरूले आजको भिडियो चाहिँ मन पराउनु भयो होला भन्ने आशा गर्दछु। अब यस्तै हुँदो रहेछ हो, सोचेको जस्तो केही नहुने जिन्दगीमा है। अलि राम्रो भिडियो बल्ल बल्ल बनाउँछु, त्यही पनि राम्रो बनाऊँ भन्ने कोसिस गर्छु, यस्तो भइदिन्छ क्या। अनि यस्तो छ जिन्दगी मेरो, राम्रो सोच्दा सोच्दा कहिल्यै राम्रो हुँदैन, खालि यस्तै भइरहेको हुन्छ। झन् धेरै पछाडि माइक युज गरेर राम्रो बनाऊँ न त भनेर सोचेर गरेको त ल, सोचे जे जिन्दगी रहेनछ भने जस्तै भयो ल। अनि लास्टमा यसो माइक हेर्छु त ल छैन त हरियो बलेको, अनि त्यसपछि थाहा भइहाल्यो।
अब के मात्र गर्ने होला, भिडियो नराख्नु नराख्नु भयो मलाई त। तर जेसुकै होस्, अब भिडियो बनाइसकेँ होइन, अब राख्नै पर्ने हुन्छ। अब के हुन्छ म हेर्छु। अनि त्यही हो, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हुन त अब भिडियो आधी भोइस आएको छ, आधी आएको छैन, तपाईँहरूलाई अलिकति नराम्रो चाहिँ लाग्छ होला, तर पनि बुझिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउँछु। होप अर्को भिडियोमा चाहिँ राम्रोसँग प्रस्तुत गर्नेछु। अनि ल त्यति नै हो। Thank you for watching, bye bye.